शिक्षा क्षेत्रलाई राजनीतिमुक्त बनाउन कसिएर लागेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई सत्तारूढ दलहरूकै नेता तथा भ्रातृ संगठनले चुनौती दिएका छन्। शिक्षकहरू दलीय राजनीति र त्यस्ता संगठनमा आबद्ध हुन नपाउने भन्दै त्यसरी आबद्ध शिक्षकहरूलाई पदबाटै बर्खास्त गर्नेसम्मको कारबाही गर्ने गरी मन्त्री श्रेष्ठले गत मंगलबार नीतिगत निर्णय गरेकी थिइन्। उनले शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए तत्काल कारबाही गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गरेकी थिइन्।
दुईटा कानुनले स्पष्ट भन्छ, एउटा चाहिँ नि शिक्षकहरू कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ।
केन्द्रले पनि जिल्ला शिक्षा समन्वय इकाइहरूलाई शिक्षकहरूको राजनीतिक दलमा आबद्धताको सम्बन्धमा छानबिन गर्न निर्देशन दिइसकेको छ। मंगलबार नै शिक्षा मन्त्री श्रेष्ठले राजनीतिक दलमा आबद्ध रहेका शिक्षक, प्राध्यापक तथा शिक्षा क्षेत्रका कर्मचारीलाई कारबाही गर्ने बारे प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छलफल गरेकी थिइन्। प्रचलित कानूनले समेत शिक्षकलाई राजनीतिमा लाग्न बन्देज गरेको स्मरण गराउँदै उनले कानूनी व्यवस्था कार्यान्वयनमा लैजाने बारे निर्वाचन आयोगले सहयोग गर्नुपर्ने बताएकी थिइन्। शिक्षकहरू राजनीतिमा लागेको प्रमाण जुटाउन चाहिने विवरण निर्वाचन आयोगले उपलब्ध गराउनुपर्ने उनको आग्रह थियो। प्रमुख आयुक्त थपलियाले पनि यस कार्यमा सहयोग गर्ने वचन दिएका छन्। विद्यमान कानून, विगतमा अदालतबाट भएका फैसला र अन्तर्राष्ट्रिय अभ्यास समेत हेर्दा राजनीतिक दल र तिनका भ्रातृ संगठनमा लागेका शिक्षक तथा कर्मचारीलाई कारबाही गर्न कुनै समस्या नरहेको थपलियाको भनाइ थियो। तर मन्त्री श्रेष्ठको यस सक्रियताप्रति सत्तारूढ दलका नेताहरू नै असन्तुष्ट देखिएका छन्। खास गरी पुराना राजनीतिक दलका जनवर्गीय संगठनका रूपमा शिक्षक संगठनहरू महत्त्वपूर्ण मानिन्छन्। ती संगठनलाई ट्रेड युनियन अधिकार अनुरूप चलाइएको भन्ने दलहरूको दावी छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता पुराना राजनीतिक दलका भ्रातृ संगठनका रूपमा ती संगठन कार्यरत छन् र तिनले आफ्नो दलको हितमा काम गर्दै आएका छन्। कतिपय शिक्षकहरू राजनीतिक दलका अन्य कमिटीमा र प्रत्यक्ष रूपमै पार्टी सदस्य समेत रहेको पाइन्छ। शिक्षा मन्त्रीले ती सबै शिक्षकलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै उनको समर्थन र आलोचना उत्तिकै बढेको छ। बुद्धिजीवी र शिक्षा क्षेत्रमा प्रतिबद्ध व्यक्तिहरूले मन्त्रीको निर्णयको स्वागत एवं समर्थन गरेका छन्, तर पुराना राजनीतिक दल र नेताहरूले आलोचना गरेका छन्। पूर्व शिक्षा मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारी सेवामा रहेका व्यक्तिहरू सक्रिय राजनीतिमा हुन नहुने भन्ने कुरा शिक्षा ऐनमै उल्लेख भएकाले मन्त्री सुमनाको निर्णय नयाँ नभएको बताएका छन्। यद्यपि शिक्षकहरूले पेसागत हक अधिकार संरक्षण गर्नका लागि सङ्घ संगठन खोल्न पाउने अधिकार रहेको उनको भनाइ छ। ट्रेड युनियन अधिकार अन्तर्गत सबै पेसामा रहेकाहरूले सङ्घ संगठन खोल्न पाउने तर्क गर्दै उनले सही आधारमा कारबाही गर्छु भन्नु ट्रेड युनियन अधिकार विपरीत हुने बताए। शिक्षकहरू विद्यालय समयमा राजनीतिक गतिविधिमा संलग्न हुन नपाए पनि अतिरिक्त समयमा आफ्नो आस्था र विचार अनुरूप गतिविधि गर्न पाउने उनको भनाइ छ।
निजामती सेवा, शिक्षक सेवाबाट आउने शिक्षक, जङ्गी सेवा, प्रहरी सेवा, यस्ता सेवाका व्यक्ति र व्यक्तित्वहरू जसले त्यसमा काम गर्छन् उनीहरू प्रत्यक्ष राजनीतिमा दलगत चाहिँ सक्रियतामा सहभागी नहुने भनेर पहिले नै भनेका छौँ। र उनीहरू चाहिँ राजनीतिमा सक्रिय नहुने भन्ने कुरा शिक्षा मन्त्रालयमा पहिलेदेखि नै छ, त्यो ऐनमा व्यवस्था छ, त्यो कुनै नयाँ निर्णय होइन। अब जहाँसम्म अर्को पाटो हो, अर्को महत्त्वपूर्ण पाटो, कुनै पनि पेसागत सङ्घ सङ्गठन खोल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न गम्भीरतापूर्वक छलफल चलेको छ। मलाई सोध्नुहुन्छ भने पाइन्छ। शिक्षकहरूले शिक्षकको हक अधिकारको निम्ति आफ्नो सङ्गठन खोल्न पाउँछन्, कर्मचारीहरूले आफ्नो चाहिँ हक अधिकारको निम्ति, पेसागत चाहिँ मर्यादाको निम्ति, पेसागत चाहिँ हक अधिकार संरक्षण र सुरक्षणको निम्ति सङ्गठन खोल्न पाउँछन्। अरू त्यस्तै प्राध्यापकहरूले पनि सङ्गठन खोल्न पाउँछन्। त्यो चाहिँ हाम्रो संविधानमा ट्रेड युनियन हकको रूपमा उल्लेख भएको अन्तर्राष्ट्रिय प्रचलित मान्यता पनि हो। त्यो पनि गर्न पाउन्नौ भनेर हामी कसैले भन्छौँ भने त्यो चाहिँ संविधान विपरीत हुन्छ।
नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि शिक्षा मन्त्रीको उक्त निर्णयमा सहमत छैनन्। सरकारवाला शिक्षक संगठनहरूसँग छलफल नगरी मन्त्रीले निर्णय गर्न नहुने उनको भनाइ छ। उक्त विषय नीतिगत विषय भएकाले मन्त्री परिषदमै छलफल गरेर मात्र लागू गर्न सकिने उनले बताए। शिक्षकहरूको राजनीतिक संलग्नताको विषयमा मुख्य राजनीतिक दलहरूका बीचमा साझा धारणा बन्नुपर्ने उनको भनाइ छ।
शिक्षक साथीहरूले आफ्नो ठाउँमा बसेर खेल्ने भूमिका त आफ्नो होला, तर त्यस्तो कार्यकारी ठाउँमा आएर बसेर काम गर्ने कुरा त्यो जटिल हुन्छ, त्यो उसको जिम्मेवारीको हिसाबले पनि कठिनाइ हुन्छ।
र भूमिकाको हिसाबले पनि कठिनाइ हुन्छ भन्ने विषयमा त मैले भने कि हाम्रो तल पटक पटक ध्यान आकर्षण भएकै छ र नेतृत्वमा आउने साथीहरूलाई राजीनामा गरेर जिम्मेवारी लिनका निम्ति हामीले भनेकै छौँ। अन्यथा चाहिँ मैले खास गरिकन मान्य शिक्षा मन्त्रीजीको यो कदम उहाँले चालिरहँदाखेरि उहाँ पनि एउटा कुनै दल विशेषबाटै त मन्त्री हुनुभएको हो।
नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधर शिक्षकहरूले आफ्नो कार्यालय समयमा राजनीतिक दलको काम गरेर नहिँडेको दावी गर्दै अतिरिक्त समयमा राजनीतिक आस्था राख्न पाउनुपर्ने बताउँछिन्। शिक्षकहरू राजनीतिक आस्थामा भए पनि कक्षा कोठामा सो कुरा प्रकट गर्न नहुनेमा भने शिक्षक स्वयं सचेत रहेको उनको भनाइ छ। दलको सदस्यता लिनका लागि शिक्षा नियमावलीले कुनै छेकबार नलगाएको जिकिर गर्दै उनले संविधान र ऐन कानून नै परिवर्तन गरेर मात्र शिक्षकहरूलाई कारवाही गर्न शिक्षा मन्त्रीलाई चुनौती दिइन्।
अब राजनीति गर्ने शिक्षकहरूलाई चाहिँ कारवाही गर्छु भन्नुहुन्छ, अब कहाँबाट कारवाही गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन। हामी चाहिँ संविधानको धारा 18 अनुसार आस्थाका आधारमा कसैलाई विभेद गर्न पाइँदैन। आस्था राख्ने अधिकार सबै नागरिकको छ। अनि त्यो आस्था नै नराख्ने भन्ने कुरो त एउटा चट्टानले मात्रै, निर्जीव वस्तुले मात्रै गर्ला भन्ने उहाँले बुझ्नुपर्छ। उहाँ जतिको विद्वानले, एउटा व्यक्ति, एउटा चाहिँ सचेत नागरिकले बिहान उठेपछि घाम पूर्वबाट नै झुल्किन्छ भन्ने कुरो सबैले बुझेकै हुन्छ। त्यसकारण आस्था एउटा एउटामा जसको पनि हुन्छ, तर आस्था छ भनेर त्यो चिज चाहिँ कक्षा कोठामा चाहिँ लैजानु भएन। मेन कुरो त्यो कक्षा कोठामा लानु भएन। अनि त्यसपछि हामी शिक्षकहरूले आफ्नो ड्युटी आवरमा पार्टीको काम गरेर हिँड्नु भएन, पार्टीको झन्डा हामीले बोक्नु भएन। हामीले बुझ्या त त्यति मात्रै हो।
विद्यालय, कलेज तथा विश्वविद्यालयमा विद्यार्थी राजनीति र शिक्षकहरूको राजनीतिक संलग्नता पुरै अन्त्य गर्न लागि परेकी शिक्षा मन्त्री श्रेष्ठसँग अहिले सत्तारूढ दलहरू नै तर्सिएको अवस्था छ। उनको यो कदममा सत्तारूढ दल एमाले, माओवादी, एकीकृत समाजवादीले नै साथ नदिने पक्का छ भने विपक्षी दल काङ्ग्रेसले पनि रुचाएको छैन। किनभने शिक्षक तथा विद्यार्थीहरूलाई आफ्ना भ्रातृ संगठनमा आबद्ध गराएर चुनावी लाभ र अन्य लाभ लिइरहेका सबै प्रमुख पुराना दलहरूले ती संगठन खारेज गर्ने हिम्मत गर्न सक्दैनन्। राजनीतिक सहमति बिना मन्त्री श्रेष्ठले पनि शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउनु चुनौतीपूर्ण नै देखिन्छ।